हामी चाहिँ कहाँ आउनु सर? हाम्रो टिम हजुरले लगिदिनु भनेको
सस्तोमा सस्तो
रुपैडिया नेपालगञ्ज, दिल्ली रुपैडिया नेपालगञ्ज।
जोडन तपाईँहरूले सोच्नु भयो।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ है। हेलो गाइस, स्वागत छ है सबैजनालाई। आज भने म तपाईँहरूलाई रुपैडिया नेपालगञ्जदेखि रुपैडियासम्म एउटा सानो भ्लग प्रस्तुत गर्दैछु। सम्पूर्ण हेरेर साथ दिनु होला। हामी भने टोली छ, हाम्रो जम्मो टोली छ। हामी सर हुनुहुन्छ, म छु।
अनि त्यसै गरी पछाडिपट्टि आउँदैछ।
Happy new year,
Happy new इयरलाई आउँदै
happy Diwali, happy Diwali,
गरेको के तिहार पर्वको सम्पूर्णलाई शुभकामना छ।
शुभकामना छ।
यो भिडियो हेर्नेहरूले प्लिज हाम्रो गुरुबाको च्यानललाई म हेरिरहेको छु, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला है।
अगाडि सब्सक्राइब गर्नु होला र बेल आइकन ट्याक्क। म तपाईँहरूलाई सम्पूर्ण भिडियो देखाउने छु। ल हामी जाँदैछौँ। हामी अहिले नेपालगञ्जदेखि रुपैडियासम्म केही तिहारको लागि सामानहरू किन्न निस्किरहेका छौँ। अहिले ट्याक्क हामी आइपुग्यौँ यहाँनिर चोकमा। चोकमा अलिकति जोखिम पनि छ। अनि ल हामी निस्किरहेछौँ है। तपाईँहरूलाई रुपैडिया गएर कसरी सामान किन्यौँ, कसरी फर्क्यौँ, सबै कुराहरू यसमा भन्ने छु। र यहाँनिर मामाहरू हुनुहुन्छ, चेकिङ गर्दै हुनुहुन्छ।
उसलाई नगर्नु आएन।
चेकिङ गरिराख्नु भएको छ। ल ठिक छ, केही छैन। तपाईँहरू तर भन्सार कार्यालय अहिले एकीकृत नयाँ एकीकृत जाँच पास
यो चाहिँ भन्सार कार्यालय जाने बाटो, क्वारेन्टाइन।
क्वारेन्टाइन। ल बिस्तारै, यो पनि क्वारेन्टाइन, यो पनि भन्सार कार्यालयले गरिरहेको नि। ल हाम्रो जम्मो टोली पछाडि आइरहेको छ।
टोलीहरू आयो पछाडि देखाइदिनु।
उहाँ पनि हुनुहुन्छ है, आइराख्नु भएको छ। सम्पूर्णले हेर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। हामी चाहिँ भिडियो धेरै स्पिडले
हल्का त्यो गाडीले डिस्टर्ब गरिरहेको थियो, त्यही भएर ओभरटेक गरेको।
त्यही भएर ओभरटेक हानिदिएको।
यसरी ओभरटेक नगर्नु होला, मैले गलत साइडबाट गरिरहेको छु, त्यसरी ओभरटेक नगर्नु होला।
Slow drive safety life,
गलत साइडबाट ओभरटेक नगर्नु होला है।
slow drive safety life,
नमस्कार, सेफ्टी क्याच,
safety cat.
Safety catch है, सेफ्टी क्याच।
यो चाहिँ हामीहरूको सब्सक्राइबर गर्नु चाहिँ नभुल्ने नि फेरि है। ओ आहा मामाजी, ए गाडी आएको छ सर। ल यहाँतिर अलिकति जाममा पर्यो है, हामी बाहिर निस्किन खोज्दैछौँ। जामबाट पनि सम्पूर्ण कुराहरू देखाउने छु। भिडियो नछुटाइकन हेरिदिनु हुन अनुरोध गर्न चाहे। ल अझ मजा हुनेवाला छ। अब यो नेपालगञ्ज भन्सार कार्यालय नजिक आइपुग्यो अहिले म।
यो चाहिँ भन्सार
यहाँबाट सर्लक्क लाएर त्यो चाहिँ हो। अनि त्यसै गरी त्यहाँ छ टोलीहरू अगाडि पनि गइरहेछ, पछाडि एकजना आउँदैछ। हामी जम्मो टोली छ। आज सामानहरू किन्ने, पटका नि किन्छु कि पटका तपाईँहरूलाई देखाउँछु ल।
पटका नपड्काउनु होला भनेर पटका पड्काए पनि एकदम सुरक्षित साथ पड्काउनु होला भनेर
यस पटका सुरक्षित साथ पड्काउनु होला है।
हेर्न। ए पुतली
ए हेर्नुहोस् त, मायालु मायाले राम्रो चिजलाई त देख्नै नहुने। फेरि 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 ल ल अब हामी चाहिँ ल रुपैडिया नाका लगभग भन्सार नाका हामी गेट नजिक पुग्दैछौँ है।
अब देखाउनु ल, अब आयो, अब रुपैडियाको
तपाईँले हेर्नुलाई म देखाउँछु ल। ल ल ल ल ल ल ल ल ए यहाँनिर बसिराख्नु भएको छ म्यामहरू। त्यसै गरी हामी छौँ टोली सम्पूर्ण साथीहरूसँग। नै नै नै
नवीन गुरुबा
यहाँ चाहिँ भारू साट्न नि सटै गर्न नै मिल्ने हो, तर हामी चाहिँ त्यहाँ नेपाली पनि चल्छ त्यो रुपैडियाको बजारमा। त्यही भएर हामी चाहिँ नेपाली रुपियाँमा नै सामान किनेर फर्किने हो। त्यही भएर यो सम्पूर्ण यहाँ टन्नै टोलीहरू लाइनमा छ अनि निस्किरहेछ, आउने जाने। यो तिहारको माहौलमा सामान एकदम किनबेच गर्नेको भिडभाड धेरै छ। त्यसै गरी हामी पनि त्यही भिडभाड अन्तर्गत परेर सुनचाम परेर पुरै यहाँ त इन्डियाबाट आउने नेपालीहरू त्यसै गरी सम्पूर्ण साथीहरू छन् है। हामी चाहिँ पारी जाने हो त्यसै गरी हामी ल तपाईँ त्यो पर देख्न सक्नुहुन्छ, त्यो परको ठुलो गेट चाहिँ इन्डियाको, अनि बन्दै गरेको यताको चाहिँ नेपाल हो। हामी चाहिँ बाइकमै जान्छौँ पारी।
बाइकमै जाने?
बाइकमै जानु त होला नि,
बाइकमा ऊ आइडी कार्ड देखाउनु पर्छ कि?
आइडी कार्ड मोबाइलमा छ कि छैन यार? ठिक छ, त्यहाँनिर चाहिँ आफ्नो आइडेन्टिटी कार्ड चाहिन्छ, त्यही भएर हामी त्यो आइडेन्टिटी कार्ड पनि लगेर जानेछौँ र घुम्दैछौँ जाँदैछौँ। अब त्यो चाहिँ ल हामी चाहिँ प्रवेश गऱ्यौँ है। यो नेपाल सिद्धियो, अब इन्डिया लाग्छ। इन्डिया सीमान्त इन्टर कलेज।
यो सीमान इन्टर कलेज
ल यो चाहिँ टोल रोड प्रारम्भ भन्दैछ। ल हामी प्रवेश गरिसक्यौँ। धेरै छ। हामी रुपैडिया आ गई भाइ लोग, कैसे हो आप लोग? आप लोग का सामान खरीदने के लिए हामी इधर पहुंच गया है।
नेपालीमै बोल्छु क्या?
आप पसल में बैठिए, हामी उधर ही आ रहा है तुम्हारा सामान लेने के लिए। त्यही भएर हामी चाहिँ रुपैडिया बजार आइसक्यौँ। अब हामी चाहिँ बजारमा प्रवेश गर्नेछौँ रुपैडियामा है। बजारमा पुरै बजार भिडभाड छ। यो तिहारको समय भएर पनि होला, कपडाहरू आफूलाई घरायसी चाहिने सामानहरू सम्पूर्ण किन्नको लागि मान्छेहरूको भिडभाड अत्याधिक छ। र रोजगारीको क्रममा भारतमा जानुभएका नेपालीहरू पनि अहिले फर्किराख्नु भएको छ। धेरैजना आउँदै हुनुहुन्छ रिक्सा चढेर, त्यहाँ बस पार्कमा ओर्लेर अनि रिक्सा चढेर चाहिँ फर्किराख्नु भएको छ। त्यसै गरी यो सबजना चाहिँ आज किनमेल गर्ने कार्यक्रम पनि छ होइन। यहाँ हेर्नुहोस् त भिडभाड यति छ यहाँ, अन्त यहाँ पनि यस्तो छ, यता पनि यस्तो छ। हाम्रो टोली एउटा यो हो, हाम्रो टोली एउटा यो हो, एउटा त्यो हो।
कहाँ से कहाँ जा रहा हो आप?
हाम इन्डिया आ रहा है साहब।
कहाँ जाने हो?
भित्रकै उता बजारै छैन, बजार भएको यतै हो। ल यो चाहिँ यहाँ बस पार्क जाने रोड हो। बस पार्क जाने एकदम हेर्नु त यहाँ ठेला गाडा रिक्साले गर्दा यहाँ अलिकति पनि छिर्ने ठाउँ मुस्किल छ एकदम। बस पार्कबाट निस्किने गाडी यता प्याक्का प्याक छ, मान्छेहरूको भिडभाड धेरै छ, सर्लक्कै किनमेल धेरै भइरहेछ। हामीलाई नि यहाँ छिर्न रुपैडियाको बजारमा हामी त निस्किनै सकेनौँ। ल ल ल ल कस्तो गाह्रो हो त हरन। अच्छा चलेछ मान्छे यहीँ चलेछ यहाँ त, किन हो यस्तो भएको? ए पटका नि पड्क्यो है। मैले तपाईँलाई भनेको थिएँ नि पटका किन्छु भनेर, त्यो पटका किन्न आऊ भनेर सजेसन दिएको हो कि। ल निस्किन यहाँ त अब जय गुरुदेव, जय होस् जय होस्, स्याउ स्याउ स्याउ, जय होस् जय होस्। ल ल ल सबजना हेर्नु त मयुरको प्वाक, मयुरको प्वाक है। साहेब लोगले क्यासा छिराया ये। ए यहाँ त पुरै भिडभाड छ पुरै बजार। गाडी यहाँनिर पार्किङ गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ है। ल हामी चाहिँ कहाँ आउनु सर?
रुपैडिया।
रुपैडिया हो यो।
अब रेलवे स्टेसन चाहिँ हल्का पर छ, त्यहाँ चाहिँ कस्तो हुन्छ, त्यहाँ जाने त भनेको, तर त्यहाँ एकदम फोहोर हुन्छ कि यतातिरको मान्छेहरू त फोहोर हुन्न, मान्छेहरू सबै सफा हुन्, तर यहाँ त्यो कल्चर बसेको छैन, किनभने उनीहरू बाहिरै त्यो टोइलेटहरू हानिदिने भएको कारणले गर्दा त्यहाँ बहुत फोहोर छ, नत्र नै गएर हजुरहरूलाई देखाउनुहुन्थ्यो।
रुपैडिया गएर तिहारमा गर्लफ्रेन्डलाई के लगिदिन्छ सर?
गर्लफ्रेन्डलाई अब मेरो गर्लफ्रेन्ड छैन, तैपनि मैले यदि गर्लफ्रेन्ड बनाएँ भने पनि सबै पुगेको गर्लफ्रेन्ड हुन्छ, म त्यसलाई केही लग्दिनँ, केही पनि लाग्दैन।
केही पनि नलग्ने?
त्यसलाई लिएँ भने मैले टिकुली लगिदिन्छु मलाई, किनभने टिकुली लगाउने अनि कुर्ता सुरुवाल लगाउने बहुत राम्रो लाग्छ, टिकुली लगिदिन्छु, सस्तो पनि सस्तो हुन्छ है।
टिकुली कति धेरै लगिदिनुहुन्छ कि थोरै?
नाइ एक के भन्छ पुडिया
एक डिब्बा।
एक डिब्बा टिकुली डिब्बामा आउँछ, एक पुडिया हुन्छ कि, एक पुडिया हो कि के हो यार, जस त्यही लगिदिन्छु।
एक पुडिया लगिदिनुहुन्छ।
ऊ त्यो अगाडि चिनेको केटी हो
अनुहार ल्याइदिउँ।
यो, यतातिरको चिनेको गाउँकै केटी पऱ्यो।
ए नजिकै रहेछ नि आफन्ती पहिला। अब त्यही केही थियो क्या सम्बन्ध?
त्यो भुरी गाउँ त्यो sorry, personal information no comment. नै सम्बन्ध होइन, त्यो गाउँ छिमेकी पनि होइन, त्यो ब्युटी पार्लर थियो त्यो केटीको, ठिकै छ, वेल इस्टाब्लिस भएको केटी हो, राम्रै छ, आफ्नो खुट्टामा उभिएछ।
सम्बन्ध।
केटी त भन्न मिल्दैन, आइमाई हो।
भाउजू, ओहो भाउजू, ओ भाउजू, कहाँ हिँड्यो एक्लै एक्लै? ओहो,
ल यता अब एउटा नलेजवाला हो नि,
घर गएपछि
अर्को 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 ल अर्को भन्नु त अर्को खै।
नलेजवाला कुरा भनिरहेको छु। के भन्छ त्यो, के भन्छ अब बोर्डर नजिक भएको हामीहरूको सब्सक्राइबर अरूले त हेर्दैनन्, भ्युवरहरू सब्सक्राइबरहरूले चाहिँ पटकाहरू सस्तामा पाउँछ, त्यो लिएर जता पाए त्यतै पड्काउने, त्यस्तो नगर्नुलाई, त्यो इलिगल छ त्यो।
आप लोग इन्डिया से हो भने पड्काऊ।
हाँ नहीं, इंडिया में भी लीगल नहीं होगा। इंडिया भी बहुत बहुत यो कस्तो राम्रो भएको छ यो अहिले इन्डिया, बहुत अच्छा हो चुका है।
ए होइन, हामी सामान किन्ने पसल। ए होइन,
यो पटका त बरु यही ठिक छ, सिल्भर कलर व्हाइटवाला। त्यो रातो त्यो रामकेवल गुरुबा अविनाश गुरुबाहरूले लिएको छैन त्यो?
निभियाको
सुशील गुरुबा, त्यो रामकेवल गुरुबा
हाम्रो टिम ग्रुप।
होइन कसरी जाने नेपालदेखि इन्डिया, कसरी जाने, सामान कसरी किन्ने, कसरी किनेर फर्किने, कति टाइम लाग्छ, कति समय लाग्छ, कतिको कडाइ छ भन्ने कुरा तपाईँ यहाँबाट पनि अब पछि थाहा पाउनुहुन्छ होइन।
त्यो त हाल्ने भयो त्यो।
यो इन्फर्मेसन सबै दिइदिनु होला होइन।
ल
बाँकी के पऱ्यो भने त्यो तल कन्ट्याक्ट नम्बर पनि छोडिदिनु होला, त्यसमा कन्ट्याक्ट गर्नु त प्रायः मान्छेहरू सबै न जहिले आइरहने भन्ने हुँदैन, पहिलोचोटि आउने मान्छेहरूलाई त गाह्रो हुन्छ नि त।
ओके। गाह्रो हुन्छ।
सिमानाका कतिको कडाइ छ, सिमानाकाबाट कति दूरीमा छ, यो भन्ने कुराहरू, भित्र के के
छ।
भन्नु न त अनि, भन्नु न त अनि, यो भन्नु न, यो
पाउँछ, कुन गल्लीमा के छ, यो त म भन्छु नि, नम्बर राखिदिनु भनेको छु तल।
सीमा सीमा सीमा
ठाउँको नाम भन्नु न, ठाउँको नाम भन्नु, धेरै नखोज्नु, ठाउँको नाम भन्नु, यो ठाउँको नाम कहाँ रुपैडिया, यो ठाउँ एक्ज्याक्ट ठाउँको नाम भन्नु,
कसको नाम यहाँ ठाउँको यो रुपैडिया, अनि यही रुपैडिया हो कि यो
बेलबास बेलबास।
रुपैडिया होइन नि।
रुपैडिया चोक।
उता के लेखेको छ ल, उता देखाउनु ल, उता के लेखेको छ ल, पता स्टेसन रोड, पता
अरे यार भन्नु नि त, त्यो के लेखाएको छ? रुपैडिया त लेखाएको छ अरे अरे पत्ता भने त तपाईँले थाहा पाउनु कि नै भने हो क्या?
स्टेसन रोड त भन्नुभएको छ
स्टेसन भनेको त यो गाडी हिँड्ने बाटो हो नि त होइन?
ए झगडा गरेर आयो बिहान भने
अनि यही त्यो उहाँ त स्टेसन, यहाँ स्टेसन छ र अनि यो स्टेसन होइन कि यो पत्ता भने त तपाईँलाई थाहा छ कि नै भने
स्टेसन रोड उता रेलवे स्टेसन छ कि उहाँ, यो यहीलाई स्टेसन रोड भन्छ यता स्टेसन। भैया सोध्नु भैया
यो हो नि त स्टेसन रोड होइन? अनि हो रुपैडिया त हो नि, है त्यही हो, यही हो, एक्ज्याक्ट यही हो,
स्टेसन रोड यसरी भन्नु भनेको
कति झगडा।
नम्बर छोडिदिनु होला कि नम्बर छोडिदिनु होला त्यसो।
नझुक्किनु होला, एक्ज्याक्ट यही हो, यही हो। उहाँले जे भने पनि यही हो।
यहाँलाई किन यहाँको बारेमा थाहा छ?
98493028 नम्बर।
नै यहाँलाई यहाँको बारेमा किन थाहा छैन? यहाँको यो ससुराली
त्यस्तो होइन कि म आइरहन्छु नि त यहाँ।
जापान होइन र?
हजुरले लगिदिनु भनेको?
यही हो टिकुली, सस्तोमा सस्तो, यति लिएपछि गर्लफ्रेन्ड फिदा हुने कति छ नि,
ए
भाउजूलाई कि गर्लफ्रेन्डलाई, घरकीलाई कि
वर्षभरि पुग्छ,
फोटो देखाइदिन्छु
बाहिरकीलाई?
कोही छँदै छैन नि, यदि भएपछि भन्नु खोज्छ।
अलि नजिक गरेर।
नहुने मान्छेले कसरी थाहा हुन्छ?
यो कति होला जुम गर्ने यो कति होला, वर्षभरि पुग्छ। त्यही भएर यस्तै चाहिन्छ भने कन्ट्याक्ट।
उहाँलाई थाहा छ, घरकीलाई चाहियो कि बाहिरकीलाई चाहियो सब थाहा छ उहाँलाई। घरकीलाई
ब्याग कुन कुन लग्ने भनिदिनु, म देखाइदिन्छु, भिडियोमा देखाइदिएँ।
यो पुरा सिल्भर कलरको छ यार,
त्यही लगिदिनुहुन्छ?
यहाँ त
के लगिदिनुहुन्छ त?
नेपाल एसबिआई ब्याङ्क यो नेपालको खाता यहाँ क्युआर छ त, अनि यो छ त यहाँ नेपाल एसबिआई ब्याङ्क।
भन्नु क्युआर हुन्छ किन भन्नु त, हुँदैन क्या क्युआर।
अरे हुन्छ क्या, हेर्नु न यहाँ फोन पे छ क्या यहाँ?
हुँदो रहेछ। इन्डिया पनि फोन पेको सुविधा रहेछ, इन्डियाको बोर्डर नजिक नेपालको।
चाचा पैसा क्यास नहीं।
मिल्छ हामीलाई।
ए इन्डियन वाले में चार्ज लगता है?
आप इंडियन पैसा कर दीजिए, 5000 करेंगे, 8000 दे दीजिए। ए
ए त्यस्तो हुँदो रहेछ। लरीवाला किन्नु, लरीवाला।
ल्याऊ
दूसरा दिखाओ ये भी
यो 7 नम्बर है,
नहीं, ये ठीक है, कलर ठीक है, खिला के दो इसे 7 नंबर में
लिनुहोस् के लानुहुन्छ कि नै?
हस्तान्तरण मैले बेच्ने हो।
अरे मन पऱ्यो कि नै?
पर्यो।
पर्यो 1200 छ कि नै? छैन भने नलानुहोस् न त।
तपाईँको अनुहार देख्दा
अरे साहब यो माल हाम्रो।
अर्को ल्याएर मैले 200 कस्तो छ, 1200 रुपियाँ चित्त बुझ्छ कसैको?
अर्को। अरे मेरो सामानमा 1200 बेच्छु, 2400 बेचौँ। लाने मान्छेले लानुहोस्, नभए लानुहोस्, अर्को आउँछ लान्छ। तो लेके जाओ, नहीं लेना चाहते हो तो छोड़ के जाओ।
लेना चाहिन्छ आपको ग्राहक से ऐसे बात करना किसने सिखाया?
अरे भाई साहब आपने जैसा बोले वैसे ही बोल देंगे आप। हाँ?
ग्राहक भगवान है, तुम्हें पता नहीं
अरे यार भगवान तो हम भगवान सगवान नहीं मानते।
किसे मानते हो?
किसके नहीं मानते हो? हम पैसे के मानते हो। पैसा। अरे यार हम सस्ता लगते हो।
नदिनु नदिनु।
हाँ? जल्दी करो भैया, टाइम
ओ 50 रुपियाँ किलो, 50 रुपियाँ किलो, 50 रुपियाँ किलो।
तपाईँ
रुपैडिया नेपालगञ्ज, दिल्ली रुपैडिया नेपालगञ्ज।
जोडन तपाईँहरूले सोच्नु भयो
अरे यार जाते हो कि नहीं? सीट नहीं रहेगा फिर।
12,000को जोडन दिने
अरे मत बोलो, गाड़ी चल गया यार, इधर हिरो।
12,000
12,000को जोडन दिने गएको छु, गएको छ मेरो साइज नभएर।
साइज लिन गएको छ।
12,000को
अरे 12,000 सारा तो छोड़ो साहब, गाड़ी चल गई, ये हिरो ना।
12 12,000 मैले दिने फेरि हालिदिनुहुन्छ।
हम क्यों
ठिक छ त। हो यो वाला ये कितने का? यो फेरि सो मात्रै
500को दुईटा, 200को एउटा। लगा भगाभग
यो ठिक छ गुरुभाइ, यो त यहाँबाट मैले लिएको, यहाँबाट गइहाल्छ, पैसा पुग्दैन।
को दुईटा।
3 दिन लाग्ने त्यो पैसा पुग्दैन भन्नुभयो। 12,000 रुपियाँको
ए थोड़े बजे ले जाओ ले जाओ।
ठिक छ, ठिक छ, हिँडेपछि खुल्छ कसले।
अच्छा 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 लग रहा है तुमको?
ठिक छ गुरुभाइ,
मिठो लागिरहेछ। लगा लग लगा लग लगा लग।
यो गुरु त सँगै हो क्या।
छैन छैन, दाईको बच्चै छैन, छैन के छैन, दाईको बच्चै छैन। ये शादी नहीं हुआ, शादी नहीं हुआ, शादी नहीं हुआ।
आएर
बिजोग हुने भयो आज। तेरिका टोलले आज
गर्लफ्रेन्ड भेट्ने चक्करमा धौधौ निस्केर त्यत्तिकै हिँड्यो, अर्को साँचो बोकेर। अघि कसरी गर्नु 2-3 मिनट गइसक्नु त त्यही आइडिया लाउनु न।
गाह्रो छ। बाइक एउटा बाइक चाबी चाहिँ अर्कोको परेछ, निकाल्दाखेरि रुमबाट। अहिले चाहिँ बाइक स्टार्ट नभएर बिजोग भइसक्यो।
फोन गर्नु न। बच्चों को काम पर न रखें, उन्हें काम पर न लगाएं। यदि कोई भी दुकानदार या प्रतिष्ठान
ल हेरो देखो, भारत सरकार से इतना बड़ा सूचना जारी किया है, आप लोग भी सचेत रहना पड़ेगा।
आराम पुठामा परान भइगयो साह्रो नदिने।
के हान्नु के? अहिले चाहिँ हामी सामान किनेर फर्किँदै गर्दाखेरि थोरै जाममा पर्यौँ। अब चाहिँ हामी लगभग निस्किहाल्छौँ नि। यस्तो छ यहाँको एरिया। ल यहाँ मर्मत पनि भइरह होला बाटो। ए बिस्तारै छ, ए सब जाममा छ, ऊ छ है। ल हाम्रो केटाहरू अगाडि गइसके, हामी जाममा पस्यौँ, पछाडि छौँ, लगाइरहेको छौँ। हामी सामान किनेर रुपैडिया बजारबाट अब नेपालगञ्जतर्फ प्रस्थान गर्यौँ। भारतको रुपैडियादेखि नेपालगञ्ज हामी जा रहा हूँ। हाँ समझ लो भाई साहब, आप बैठिए, हम लौट रहे हैं अभी। फिर कुछ देर बाद, कुछ दिन के बाद हम
आपके गवर्नमेंट को फाइदा करा के।
आप गभर्मेन्टको ट्याक्स कम्प्लिट गराके हामी चाहिँ नेपाल, हामी नेपाल फर्किँदैछौँ है। अगाडि चेकपोस्ट छ, ल हाम्रो केटाहरू पछाडि छ, सर लाएर हामी निस्किँदैछौँ है। ल नेपालतिर जाँदैछौँ। अब उत्तर प्रदेश वाणिज्य हेर्ने लेखेको छ। हामी जा रहा हूँ। हाँ तपाईँहरूलाई अन्तिमसम्म सम्पूर्ण त्यो सामान किनेको वाला भिडियोहरू पनि देखाएँ, सबै देखाएँ। ल अब अन्तिममा सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने जोडिनु होला मसँग नि। Like, comment, share, subscribe please. Adarsh Kotwali Rupaidiha. हामी झर्न परेका क्या, झर्नुपर्छ होला होइन? म त लाइन लगाएर तल झरेँ ल। हामी नेपाल नजिक पुग्यौँ है, उता नेपालको सिमाना, यता भारत। हामी चाहिँ नजिक नजिक पुगिहाल्यौँ सर लाएर। त्यो चाहिँ इन्डियाको गेट, मेन ठुलो गेट बन्दैछ यहाँनिर, पुरै यो इन्डिया हो। अब हामी नेपाल प्रवेश गर्छौँ।
यही हो।
ल सकियो India, bye bye India, welcome to Nepal.
स्वागतम नेपाल लेखेर।
स्वागतम नेपाल लेखिरहेको छ त्यहाँनिर, यो welcome Nepal भनेको छ। नेपालगञ्ज नाकामा प्रवेश गरियो, प्रवेश गरियो। नेपालगञ्जमा सबै बसिरहेको। हाम्रो मामाहरू चेकिङमा बस्नुभएको छ, हामी यहीँ छौँ। ठिक छ, केही छैन, हामी यहीँ बसेर निस्किने हो।
हुन्छ,
कहाँ
रोक्नु भएको थियो?
भिडभाड धेरै छ, जाम परिसक्यो। हामी यहाँ भर्खर छिरेको नेपालमा, त्यहाँ यस्तै जाममा परियो, यहाँ जाममा परियो, गाह्रो पो भयो त गाइस। हामी बोर्डरमा सब चेकिङ सेकिङ गरेर सबै निकालेर आइसक्यौँ है। हामी आइसक्यौँ। अब यो चोकमा पनि चेकिङ छ कि क्या हो?
होइन।
छैन, ठिक छ, ठिक छ। त्यसो भए चेकिङ नभए अब त नर्मल। सम्पूर्ण दर्शकहरूलाई हामी चाहिँ इन्डिया गएका थियौँ, इन्डियाबाट रुपैडिया गएका थियौँ, त्यहाँबाट सामान यो तिहारको लागि केही केही साथीहरूले दिनुहोला। आजलाई यति नै, बाई बाई। गाइस अहिले चाहिँ हामी खाजा खाँदैछौँ है।
नेपाली बोल्नु भएको थियो?
उहाँ पहिलोचोटि इन्डिया जानुभएको, उहाँको चाहिँ बोली बन्द भइसकेको छ सबै।
यो त कुन ल्याङ्ग्वेज हो?
यो कुन ल्याङ्ग्वेज? उहाँहरू चाहिँ फेरि बोल्नुहुन्न, उहाँको इन्डिया गएर बोलीभरि फुटिसक्यो, उहाँ मात्रै सिकेर आउनुभयो इन्डिया।
यो चाहिँ चाइनिज ल्याङ्ग्वेज हो। यो के बोलिरहेको छ पागल जस्तो भन्नु चाइनिज ल्याङ्ग्वेज हो। यो हो।